जय मसीह तथा नमस्कार। फेरि पनि आज हामी तपाईहरुको माझमा परमेश्वरको वचन लिएर हामी उपस्थित भएका छौँ र आज हामी विशेष परमेश्वरको वचनबाट हामी सुन्दैछौँ र तपाईहरुको माझमा हामी केही प्रश्नहरू राख्न चाहन्छौँ। प्रश्न यसरी रहेको छ, येशु ख्रिष्ट संसारमा किन आउनुभयो? के येशू मण्डलीमा धर्म सिकाउन आउनुभएको? आज हामी यी प्रश्नहरूको बारेमा विशेष हामी परमेश्वरको जीवित वचनबाट हामी सुन्दै हामी हेर्नेछौँ र छलफल गर्नेछौँ।
प्रभु येशूको नाउँमा सबैलाई फेरि पनि जय मसीह। आजको हामी फेरि यो दिन, यो समय परमेश्वरले हामीलाई दिनुभएको छ ताकि अझै पनि हामी उहाँको अनुग्रहमा हामी जिउन सकौँ। प्रभुलाई धन्यवाद होस्। आज परमेश्वरको वचन लिएर यहाँहरूको माझमा फेरि पनि एउटा विषय लिएर आएका छौँ। आजको विषय रहेको छ, येशू प्रभुले हामीलाई धर्म पालन गर्न होइन तर अनुग्रहमा जिउन सिकाउन आउनुभयो। धेरै मानिसहरूको जीवनमा विभिन्न किसिमको चुनौती, विभिन्न किसिमको अप्ठ्यारा कुराहरू आइपर्दछन् कि येशू यो संसारमा किन आउनुभयो भनेर अझै पनि धेरै मानिसहरू, धेरै विश्वासीहरू अन्यलमा छँदैछन्। किनकि उनीहरूको विचारमा येशु ख्रिस्ट यस संसारमा आउनु भनेको धर्मलाई परिवर्तन गर्न अनि विदेशी धर्मलाई अँगाल्न विभिन्न ती आरोपहरू लगाउने पनि गरेको छ। तर हामी इसाईहरूले, हामी ख्रिस्टमाथि विश्वास गरेर जिउने विश्वासीहरूले चाहिँ येशू किन आउनुभयो भन्ने कुरा जान्नु नितान्त आवश्यक छ। अनि आज धेरै मण्डलीहरूमा पनि येशू प्रभु वास्तवमा मानिसहरूको जीवन परिवर्तनको लागि आउनुभएको हो, तर अझै पनि मानिसहरूले येशू ख्रिस्टलाई पनि धर्मकै रूपमा पालना गरी जिरहेको हामी पाउँदछौँ। आजको मुख्य खण्ड यूहन्ना 10:10 पदमा हामी हेर्नेछौँ कि उहाँ येशू यस संसारमा धर्म अपनाउन आउनुभएको हो अथवा मानिसको जीवन बचाउन। यूहन्ना 10:10 यसो लेखिएको छ, चोर त चोरु, मारु र नष्ट पारु भनेर मात्र आउँछ, तर म चाहिँ तिनीहरूले जीवन पाउन् र झन् प्रशस्त गरी पाउन् भनी आएको हुँ। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद छ तपाईँको जीवित वचनको लागि। हामी फेरि पनि सिक्नेछौँ कि तपाईँ येशू यो संसारमा किन आउनुभयो अनि मानिसहरूलाई तपाईँले के दिन चाहनुभएको छ, हामी त्यो बारेमा सिक्नेछौँ। त्यसको लागि हामी हरेकलाई आत्मामा हृदय खोलिदिनुहोस् अनि मनको आँखा खोलिदिनु भएको होस् येशू ख्रिस्टको नाउँमा, आमेन। हामी विश्वास गर्छौँ कि येशू यस संसारमा आउनुको एउटै कारण मानिसहरूलाई नयाँ जीवन दिन नै हो। एक समयमा हामी मानिसहरू अन्धकारमा थियौँ अनि ख्रिस्टविहीन हामी यस संसारलाई नै ईश्वर मानेर, यस संसार नै हाम्रो सबै थोक मानेर हामी जिरहेको अवस्थामा उहाँले संसार केही पनि होइन, यस संसारका भौतिक थोकहरू कुनै पनि चिज हामी अनन्तसम्म रहँदैन, तर साँचो परमेश्वरलाई चिन्नु, साँचो ईश्वरलाई जान्नु त्यो चाहिँ मुख्य कुरा हो भनिकन येशू प्रभुले त्यो बाटो र त्यो मार्ग देखाउन आउनुभएको हो। एक समयमा हामीले साँच्चै भन्ने हो भने हामी शरीरमा एकपटक जन्मिसकेका थियौँ, तर प्रभु येशूले फेरि पनि हामीलाई आत्मामा नयाँ गरी जन्माउनु भएको छ। यसलाई हामी दोस्रो जन्म पनि भन्न सक्छौँ। पहिलो जन्म हामी आफ्नो शरीरमा जन्म लिएका थियौँ भने जसले चाहिँ शरीरका कुराहरू, शरीरकै लालसाहरूलाई पुरा गरे, तर दोस्रो जब येशू प्रभु यस संसारमा मुक्तिदाताको रूपमा आउनुभयो अनि त्यो जन्मले चाहिँ आज तपाईँ र मलाई आत्मामा नयाँ गरी जन्माउनु भएको छ। अनि आत्मामा नयाँ गरी जन्मिनु भनेको एउटा व्यक्तिले एउटा ईश्वरलाई गोठालो बनाउनु, एउटा व्यक्तिले एउटा धार्मिकतामा जिउनु, एउटा व्यक्तिले आफ्नो जीवनलाई एउटा पवित्रताको सिद्धतामा राख्नु, त्यो चाहिँ एउटा धार्मिकताको जीवन हो। त्यसकारण हामी यसलाई नयाँ जन्म र नयाँ स्वभावमा हामी जन्म लिएका हौँ भनेर पनि हामी विश्वास गर्न सक्छौँ। अनि आज हामी आफैलाई प्रश्न गरौँ कि म ख्रिस्टद्वारा धर्मी ठहरिएका हौँ भने अब म धर्ममा छु कि नयाँ जन्ममा छु, हैन? हामीले धेरै यो कुरालाई ख्याल गर्नुपर्छ। धर्म भनेको मानिसहरूले बनाएको एउटा नियम अनि एउटा सिद्धान्त र कानुन भनेर हामी बुझ्न सक्छौँ, किनकि धर्मले मानिसहरूलाई एउटा साँघुरो बाटोमा लैजाने गर्दछ, जुन चाहिँ आफ्नै शक्ति र आफ्नै बुद्धिले हामी कहिले पनि त्यो धर्मले एउटा साँचो ईश्वरसम्म हामी पुग्न सक्दैनौँ, हामी चुकिरहेका हुन्छौँ। तर नयाँ जन्ममा हामी साँच्चै यदि जन्मिएका छौँ भने हामीले गर्न नसकेका ती धार्मिक कामहरू, हामीले गर्न नसकेका ती पवित्र कुराहरूलाई परमेश्वरले दिन चाहनु भएको छ, हैन? अनि बाइबलमा स्पष्ट रूपमा भनिएको छ कि अनुग्रहमा जिउनु चाहिँ एउटा क्रिस्चियनहरूको लागि ठुलो धार्मिकताको काम हो। त्यसकारण आज धेरै मानिसहरूले अझै पनि ख्रिस्ट येशूमा आएर पनि धर्म नै पालना गरिरहेको हामी पाउँदछौँ। जस्तै उदाहरणको लागि मुक्तिको लागि मैले सबै कार्यहरू गर्नुपर्छ, जस्तै प्रार्थनाहरू धेरै गर्नु, उपवास धेरै बस्नु, मण्डलीमा हामी नियमित रूपमा उपस्थित हुनु। यदि त्यो हुन सकिएन भने परमेश्वरले मलाई आशिष दिनुहुन्न, उपवास बस्न सकेको छैन भने परमेश्वरबाट मैले उहाँलाई रुझाउन सक्दैनौँ भन्ने त्यो खालका विचारहरूले अझै पनि मण्डलीका कैयौँ विश्वासीहरूलाई अप्ठ्यारोमा पारेकै छ। तर आजको वचनले हामीलाई यो सिकाउँदछ कि येशू प्रभु यस संसारमा धर्म पालन गराउन होइन, तर नयाँ जन्ममा जिउन उहाँ चाहिँ सिकाउन आउनुभएको हो। वास्तवमा नियम र कानुनले धर्मले हामीले सधैँ व्यवस्थातिर लैजान्छ। जुन मोसाको व्यवस्था है, मोसाको व्यवस्था हेर्नुहुन्छ भने परमेश्वरद्वारा मोसालाई व्यवस्था दिइयो अनि जसलाई दिइयो ती मानिसहरूले पालना गर्नु पर्थ्यो। तर मोसाको व्यवस्था वास्तवमा कसैले पनि पालना गर्न सकेनन्। उनीहरू ठाउँ ठाउँमा चुके, पल पलमा चुके। अनि धेरै मानिसहरूले अझै पनि मोसाको व्यवस्थालाई नै पालना गर्ने प्रयासमा, धार्मिक बन्ने कोसिसमा अझै पनि मानिसहरू अनुग्रहमा चुकिरहेकै छ। त्यसकारण हामीले आफैलाई बुझ्नुपर्छ कि साँच्चै यदि म ख्रिस्टमा नयाँ गरी जन्मिएको व्यक्ति हुँ, येशू ख्रिस्टको रगतले मेरो सबै पापहरू क्षमा भएको छ भनेर हामीले आफैलाई दाबी गर्न, आफैलाई हामी गर्व गर्ने हो भने हामीले अब नयाँ जन्ममा जिएको प्रमाण हामीले देखाउनुपर्छ। अनि त्यो चाहिँ येशू ख्रिस्टमा मात्रै छ। येशू ख्रिस्टले तपाईँ र मलाई त्यसमा जिउनलाई साथ दिनुहुन्छ। रोमी 6 अध्यायको 12 पदमा यसो लेखिएको छ, रोमी 6:12 यसकारण पापलाई तिमीहरूको मर्ने शरीरमा राज्य गर्न नदेऊ, नत्र तिमीहरूले त्यसका कुकामनाहरूमा त्यसको आज्ञा पालन गर्नुपर्छ। प्रियहरू, हामीले पाप भन्ने बित्तिकै हामीले थाहा छ कि आफूले गर्न नसकेको नियम र व्यवस्था हो। मोसाको समयमा व्यवस्था पालन गर्न नसकेर उनीहरू आफैले आफैलाई एकदमै प्रयास गर्दा गर्दै धेरै ठाउँमा धेरै पटक चुकेको हामी पाउँदछौँ। त्यसकारण रोमी 12 भन्छ, 6:12, यसकारण पापलाई तिमीहरूको मर्ने शरीरमा राज्य गर्न नदेऊ। यदि आज तपाईँ र मैले मण्डलीमा आएर हामीले धर्मी ठहरिनको लागि हामीले विभिन्न नियमहरूमा विश्वास गरेका छौँ, विभिन्न नियमहरूलाई पालना गऱ्यो भने मात्रै म एउटा असल क्रिस्चियन र इसाई जीवन जिउन सक्छु भनेर अझैसम्म पनि तपाईँ त्यही व्यवस्थामा लाग्नुभएको छ भने तपाईँ र म चाहिँ ख्रिस्टको अनुग्रहबाट चुकेका छौँ अनि ख्रिस्टबाट हामीले श्राप पाएका छौँ। त्यसकारण धर्म के हो र नयाँ जीवन के हो भन्ने कुरा हरेक विश्वासीले, हामी मुक्ति पाएकाहरूले त्यो जान्नै पर्छ। जबसम्म हामीले यो जान्न सक्दैनौँ भने अन्य धर्महरू पालन गर्ने, विश्वास गर्ने मानिसहरूलाई, अन्य जातिहरूलाई हामी बुझाउन सक्दैनौँ। त्यसकारण मत्तीको पुस्तकमा येशू प्रभुले स्पष्ट रूपमा भन्नुभएको छ कि म चाहिँ व्यवस्था रद्द गर्न होइन, तर पुरा गर्न आएको हुँ। अब हामी यो पदलाई मत्ती 5 अध्यायमा छ, हामी यसलाई मत्ती 5:17-18 हेर्नेछौँ। म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ, म रद्द गर्न होइन तर पुरा गर्न आएको हुँ। अब यो पदलाई हामीले तपाईँको आत्माले र हृदयले यसलाई बुझौँ कि यहाँ के भन्न खोज्नु भएको छ भने प्रभुले म चाहिँ व्यवस्थालाई रद्द गर्न होइन तर पुरा गर्न आएको हुँ। अब हामीले आफैले विचार गरौँ, येशू ख्रिस्ट आउनु अघि तपाईँ र मैले पाएको व्यवस्था के हामी पालन गर्न सकेका थियौँ? पक्कै पनि छैनौँ। हामीले कुनै पनि एउटै पनि व्यवस्था पालन गर्न सक्दैनौँ, किनकि मोसाद्वारा व्यवस्था आयो अनि मानिसहरू बारम्बार मुक्तिको लागि, धर्मीकरण भएर जिउनको लागि असम्भव भएको कारणले गर्दाखेरि त्यहाँ मानिसहरू धेरै ठाउँमा चुकेको हामी पाउँदछौँ। अनि येशू प्रभुले भन्नुहुन्छ कि मानिसहरूले नसकेको काम, मानिसहरूले पुरा गर्न नसकेका ती कामलाई पुरा गर्न म आएको हुँ। त्यसकारण येशू प्रभुले भन्नुहुन्छ व्यवस्था पुरा गर्नको लागि चाहिँ म आएको हुँ। अब तपाईँ र मैले चाहिँ व्यवस्था पालन गर्नु पर्दैन, किनकि व्यवस्थालाई पुरा येशू प्रभुले गरिदिनु भएको छ। अब हामी चाहिँ पुरा भएको काममाथि विश्वास गरेर जिउने चाहिँ हामी विश्वासीहरू हौँ। अब हामीले कैयौँ पटक प्रश्न उठ्न सक्छ, त्यसो भयो भने कि हामी नयाँ करारमा जिउने हामी विश्वासीहरू, अनुग्रहमाथि विश्वास गरेर जिउने हामी इसाईहरूले के अब व्यवस्था पालन गर्नु पर्दैन त? हैन? कतिपल्ट हामीलाई यो प्रश्न पनि हुन सक्दछ। तर हामीले नयाँ करारलाई एकदमै ध्यानपूर्वक हामी अध्ययन गर्ने हो भने प्रभु येशूले जुन मत्ती 5:17 भन्नुभयो कि व्यवस्था रद्द गर्न होइन तर म पुरा गर्न आएको हुँ। अब त्यो व्यवस्था येशू ख्रिस्टले कसरी पुरा गर्नुभयो, कुन तरिकाले पुरा गर्नुभयो, हामी त्यसलाई हेर्नेछौँ। प्रभु येशूले त्यो व्यवस्थालाई एउटै शब्दमा पुरा गर्नुभयो, त्यो चाहिँ हो तिमीहरूले प्रेम गर, हैन? परमेश्वरले आज हामीलाई व्यवस्थाका ती नियमहरू सबै पालना गरे तापनि यदि हामीले साँच्चै प्रेम हामी गर्दैनौँ भने हामी सबै कुरामा चुकेका छौँ। त्यसकारण पहिलो व्यवस्था भनेको सारा हृदयले, सारा प्राणले, सारा शक्तिले आफ्नो परमप्रभु परमेश्वरलाई प्रेम गर र दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर, हैन? अनि यो सजिलो व्यवस्थाले आज हामीले बिर्सेका छौँ अनि हामीले चाहिँ फेरि मोसाको व्यवस्थातिर हामी लम्किँदै सकि नसकी हामी त्यतैतिर लागिरहेका छौँ, जसले गर्दाखेरि आज मण्डलीमा धर्मको नियमहरू पालना भइरहेको छ, मण्डलीमा नियमहरू बढी बनिरहेको छ, जसले गर्दाखेरि एउटा इसाईहरूलाई अथवा एउटा परमेश्वरमाथि विश्वास गरेर जिउने विश्वासीलाई जिउन गाह्रो भइरहेको छ। अनि परमेश्वरले हामीलाई त्यो जिउन गाह्रो बनाउन आउनुभएको होइन, किनकि अनुग्रह भनेको एउटा पवित्रतामा जिउने हो, तर व्यवस्था भनेको एउटा आज्ञामा जिउने नियम हो। त्यसकारण परमेश्वरलाई थाहा थियो कि मानिसहरूलाई आज्ञाकारितामा जिउन गाह्रो भएकै कारणले गर्दाखेरि उहाँले अनुग्रह पठाउनुभयो आफ्नो येशू ख्रिस्टद्वारा, अनि त्यो येशू ख्रिस्टको अनुग्रहमा नै सबै व्यवस्था लुकिएको छ। अनि हामी यसरी पनि बुझ्न सक्छौँ कि धर्ममा आत्माको अधिकार अरू कसैद्वारा लिइन्थ्यो, तर ख्रिस्टको अनुग्रहमा चाहिँ सबै साझा भएको छ। जस्तै पवित्र आत्मा हामी सबैसँग छ, जसले प्रभु येशू ख्रिस्टलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ भने तपाईँ हामी सबैसँग अब पवित्र आत्माको वास भएको छ भने मुक्तिको दान, अब तपाईँ र मैले मानिसहरूलाई मुक्ति दिन सक्दैनौँ, तर मुक्तिदाताको बारेमा हामी ती मानिसहरूलाई बताउन सक्छौँ र सुसमाचारमा ल्याउन सक्छौँ। र अर्को कुरा, हामीसँग निको पार्ने सामर्थ्य पनि उहाँले दिनुभएको छ। अनि प्रभु येशूले हामीलाई यी सबै कुरा अधिकारमा दिनको लागि उहाँले आज तपाईँ र मेरो निम्ति क्रुसमा टाँग्नुभयो, मर्नुभयो, कोर्राको चोटहरू खानुभयो, ठुकाएर कुटाइ सहनुभएको छ। यी सबै कुरा आज तपाईँ र मलाई उहाँले नयाँ जन्ममा जन्माउनको लागि नै हो, न कि हामी धर्ममा अझै जिउनलाई। त्यसकारण आज हामीले आफ्नै कर्मले धर्मी भएका होइनौँ, तर ख्रिस्टको मृत्युद्वारा आज हामी उहाँको अनुग्रहले आज हामी धर्मी भएका छौँ अनि धर्मी ठहरिसकेका छौँ। अब एकपटक विचार गरौँ कि तपाईँ र मैले एउटा प्रश्न आफैलाई गरौँ कि धर्मीकरण हुनु भनेको के हो, धर्मी ठहरिनु भनेको के हो त, हैन? यो भनेको के हो भन्दाखेरि, जस्तै तपाईँ कुनै पनि अफिसमा काम गर्नुहुन्छ अनि त्यो मालिक, त्यो साउले तपाईँको योग्यता, तपाईँको क्वालिफिकेसन, तपाईँको सबै कुराहरू हेरिसकेपछि तपाईँ त्यो अफिसमा, त्यो कार्यालयमा काम गर्नको लागि तपाईँ पक्का भइसकेको व्यक्ति हो भने तपाईँ चाहिँ अब योग्य भएको छ, हैन? त्यहाँ तपाईँको रिजेक्ट हुन सक्दैन, किनकि त्यो हाकिमले, त्यो साउले तपाईँलाई एउटा तपाईँको योग्यताहरू देखेर तपाईँ त्यो अफिसमा काम गर्नको लागि योग्य बन्नुभएको छ। त्यस्तै आज तपाईँ हामी मानिसहरू पापमा मरेकाहरूलाई येशू ख्रिस्टको रगतले आज हामी शुद्ध भएका छौँ, उहाँको रगतमाथि विश्वास गर्नेहरूलाई भने अब येशू प्रभु मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँ मेरो लागि मर्नुभयो, गाडिनुभयो भनेर विश्वास जस कसैले गरेको हुन्छ त्यो व्यक्ति अब धर्मी ठहरिएको छ, अब स्वर्ग जानको लागि त्यो व्यक्ति योग्य भएको छ। त्यसकारण हामीले धर्मीकरणलाई अथवा धर्मी भन्ने शब्दलाई हामीले गहिरो रूपमा बुझ्ने हो भने अब तपाईँ र ममा कुनै पनि दण्डको आज्ञा छैन, हैन? कुनै पनि दण्डको आज्ञा छैन जो उहाँको मनासय अनुसार चल्दछ। त्यसकारण परमेश्वरलाई हामीले एकदमै धन्यवाद दिनुपर्छ कि उहाँले आज हामीलाई तपाईँ र मैले नसोचेको वरदानहरू, तपाईँ र मैले कल्पना नगरेको ती स्वर्गीय कुराहरू आज तपाईँ र मलाई यस धरतीमा, यस पृथ्वीमा उहाँले बाइबलको पवित्र वचनद्वारा हामीलाई दिनुभएको छ। अनि जसले धर्मशास्त्रमाथि विश्वास गरेको छ ऊ कहिले पनि न्यायमा पर्ने छैन। गलाती 2 अध्यायको 16 पदमा यसरी भनिएको छ, गलाती 2 अध्यायको 16 पदमा, तर मानिस व्यवस्थाका कामहरूद्वारा धर्मी ठहरिँदैन, तर येशू ख्रिस्टको विश्वासद्वारा मात्र धर्मी ठहरिन्छ भन्ने जानेर हामी आफैले पनि व्यवस्थाका कामहरूद्वारा होइन, तर ख्रिस्टको विश्वासद्वारा धर्मी ठहरियो भनेर येशु ख्रिस्टमाथि विश्वास गर्यौँ, किनकि व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी धर्मी ठहरिने छैन। आमेन। हेर्नुहोस् त, हामीले पावलले स्पष्ट रूपमा भन्नुभएको छ कि अब म पनि एक समयमा व्यवस्थामा विश्वास गरेर जिउने पावल हुँ। म पनि एक समयमा व्यवस्थाको सबै नियमलाई पालना गर्दै परमेश्वरलाई खुसी बनाउन खोज्ने साउल हुँ। तर जब येशु ख्रिस्टले मलाई अनुग्रहमा जन्माउनु भयो, जब येशु ख्रिस्टले मलाई उहाँको प्रेममा राख्नुभयो, तब मैले व्यवस्थामा होइन तर अनुग्रहमा चाहिँ म धर्मी ठहरिएको छु भन्ने कुरा पावलले यहाँ स्पष्ट रूपमा आज बताएको छ। त्यसकारण हामीले पनि जसले परमेश्वरद्वारा धर्मी ठहरिएर यी वचनहरू आत्माद्वारा बोल्नुभयो, तिनै पावलको कुराहरूलाई आज तपाईँ र मैले पालन गर्ने हो भने, तपाईँ र मैले आज्ञाकारितामा जिउने हो भने, अब हामीमा धर्मी ठहरिनको लागि धर्म पालन होइन तर नयाँ जन्म भएको कुरालाई हामी घोषणा गर्न सक्छौँ। त्यसकारण मण्डलीमा हामी छौँ आज विश्वासीहरू, पास्टर अगुवाहरू होइन, नयाँ मानिसहरू मण्डली जब आउनुहुन्छ अनि हरेकले हामीले आफैलाई एउटा कुरा नबिर्सौँ कि परमेश्वरले तपाईँ जो हुनुहुन्छ परमेश्वरले त्यही नै स्वीकार गर्नुहुन्छ। कहिले पनि येशू ख्रिस्टमा आउनुहुँदा तपाईँले आफैले बनावटी र उहाँले रुझाउनको लागि धेरैभन्दा धेरै नियम र देखावटी कुराहरूमा नलाग्नुहोस्, किनकि परमेश्वरले तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै नै स्वीकार्नुहुन्छ। तर प्रभु येशू ख्रिस्टमा हृदय परिवर्तन भएको व्यक्ति उहाँ चाहनुहुन्छ। मानिसको रूप, रङ, रङ्ग, हाइटहरू, तपाईँको रहनसहनहरू होइन, यी सबै कुरा परमेश्वरलाई कुनै पनि कुराको चासो छैन। तर परमेश्वरले चाहिँ चाहनुहुन्छ कि तपाईँ र मैले चाहिँ साँच्चै उहाँको अनुग्रहले धर्मी ठहरिएको चाहिँ उहाँ चाहनुहुन्छ। बाइबलमा हामीले धेरै पटक त्यस्ता व्यक्तिहरूको जीवनी पनि पाउन सक्छौँ जसले आफूलाई धर्मी ठहराउनको लागि, आफू धर्मी ठहरिनको निम्ति उनीहरूले परमेश्वरलाई नै झुट तुल्याएको छ। कतिले चाहिँ पवित्र आत्मालाई समेत किन्न खोजेको हामी पाउन सक्छौँ। तर ती मानिसहरू धर्मी नठहरिँदै उनीहरूको मृत्यु भएको छ, जस्तै यहुदा इस्करियोती होइन। अनि पुरानो करारमा हामी हेर्छौँ भने दाउद राजाले जब परमेश्वरको सन्दुकलाई बोकेर एक ठाउँदेखि अर्को ठाउँमा लानुपर्ने थियो, त्यहाँ चाहिँ दुईवटा गोरु र रथमा राखेर त्यो सन्दुकलाई लानु पर्ने हुँदथ्यो। अनि जब त्यहाँ त्यो गोरुहरूले सन्दुक बोकेर लगिँदै गर्दा त्यहाँ चाहिँ खाल्डोमा आइपुग्छ अनि त्यहाँ चाहिँ ती मानिसहरूले त्यो सन्दुकलाई थाम्नको लागि आफ्नो हात बढाएको छ। अनि त्यो मानिस चाहिँ ठाउँको ठाउँमै त्यो मानिसको मृत्यु भएको छ। त्यसकारण यो खण्डले, यो घटनाले आज तपाईँ र मलाई के देखाउँछ भन्दाखेरि परमेश्वरको सन्दुकलाई हामीले थाम्ने होइन, तर परमेश्वर स्वयं आफैले थाम्नुहुन्छ। त्यसकारण आज हामी पनि धर्मी ठहरिनको लागि तपाईँ र मेरो आफ्नै बल शक्तिले होइन, तर परमेश्वरले तपाईँ र मलाई धर्मी ठहर्याउनुहुन्छ। तर हाम्रो काम भनेको उहाँले गर्नुभएको काममाथि विश्वास गरेर जिउनु मात्रै हो। तब हामी उहाँको इच्छाअनुसार मण्डलीमा, समाजमा, परिवारमा एउटा असल नयाँ जीवनमा नयाँ स्वभाव लिएर हामी जिउन सक्छौँ। नत्र भने हामी क्रिस्चियनमा भए तापनि एउटा धर्म पालन गरेर जिए जस्तै हामीले मण्डलीमा यो खानुहुन्छ, मण्डलीमा यो लगाउनुपर्छ, त्यो लगाउनु हुँदैन होइन। अनि मानिसहरूको बाहिरी रूपमा मात्रै हामी कतिपटक निहाल्न पुग्दछौँ, तर परमेश्वरले कहिले पनि मानिसलाई बाहिरी रूपमा हेर्नुहुन्न, तर त्यो व्यक्तिको हृदयलाई हेर्नुहुन्छ अनि त्यसरी नै परमेश्वरले त्यो व्यक्तिलाई धर्मी पनि ठहर्याउनुहुन्छ। एउटा उदाहरण दिन चाहन्छु। आज धेरै मण्डलीहरूमा हामी हेर्छौँ भने प्रार्थनाको समयमा स्त्रीहरूले प्राय गरी आफ्नो शिरमाथि एउटा घुम्टो चाहिँ लगाउने हामी गरेको पाउँछौँ। अनि बाइबलमा कतै पनि त्यो देख्दिनँ, तर परमेश्वरले हामीलाई ती स्त्रीहरूको घुम्टोको लागि उनीहरूको शिरको केसलाई भनेको छ। तर आज धेरै मण्डलीहरूमा त्यो घुम्टो लगाउने कारणले गर्दाखेरि घुम्टो नलगाउने मण्डलीका विश्वासीहरूलाई अथवा स्त्रीहरूलाई उनीहरूले शर्ममा पार्ने र उनीहरूको प्रार्थना परमेश्वरले नसुन्ने कुराहरू जस्ता विवादहरू पनि हामी मण्डलीमा आएको देख्छौँ। तर यो पनि एक प्रकारको धर्म नै हो, किनकि मानिसलाई परमेश्वरले धर्ममा अडिनको लागि, नियममा बाँधिनको लागि उहाँले हामीलाई बोलाउनु भएको होइन, तर ख्रिस्टमा नयाँ स्वभाव र अनुग्रहमा जिउनुको लागि उहाँले हामीलाई आज ख्रिस्टमा चुन्नु भएको छ। त्यसकारण हामीले बुझ्नुपर्छ कि येशू यस संसारमा किन आउनुभयो। तपाईँ र मलाई के अझै इसाईभित्र पनि धर्मको नियमहरूलाई बनाउनको लागि आउनुभएको हो, अथवा धर्मलाई त्यागेर ख्रिस्टमा नयाँ स्वभावमा जिउन आउनुभएको हो? हामी आफैले विचार गर्नुपर्छ। अनि यसले तपाईँ र मलाई साँच्चै एउटा अनुग्रहमा जिउनलाई साहस मिल्दछ अनि एउटा विश्वासमा अडिनको लागि तपाईँ र मलाई सामर्थ्य मिल्दछ। परमेश्वरले एकपटक शास्त्री र फरिसीहरूलाई पनि हकार्नु भएको थियो है। उनीहरूको जीवनमा हामी हेर्छौँ भने व्यवस्थाको नियमहरू धेरै पालन गरेर जिरहेको बेला अनि उनीहरूले अरूहरूलाई चाहिँ तुच्छ ठान्ने, आत्मिकी सोच्ने, जसले गर्दाखेरि कमजोर विश्वासीहरूको लागि एउटा ठेस लाग्ने येशू बन्न पुगेको छ। अब प्रियहरू सुन्नुहोस्, बाइबलले भन्छ कि जुन डकर्मीहरूले मलाई रद्द गरे त्यही नै कुनाको शिर भएको छ। भनेपछि आज हामी जस्तो तुच्छ काम नलाग्ने पापीहरूलाई बचाउनको लागि नै उहाँ एउटा कुनाको शिर बनिदिनु भएको छ भने शास्त्री र फरिसीहरूले चाहिँ त्यस्ता व्यक्तिहरूलाई येशू ख्रिस्टलाई ग्रहण गर्नलाई धेरै नै गाह्रो अप्ठ्यारो बनाइदिँदथ्यो। अनि एउटा स्त्रीलाई एकपटक हामी उदाहरण हेर्न सक्छौँ। जब एउटा स्त्रीलाई व्यभिचारमा परेको स्त्री जब ती फरिसी र शास्त्रीहरूले देखिन् अनि उनीलाई ढुङ्गाले हान्नको लागि सबैजना भेला भएर त्यहाँ चाहिँ न्याय गर्न उभिएको हामी देख्दछौँ। अनि त्यो समयमा प्रभु येशू आउनुहुन्छ। ती शास्त्रीले भन्नुभयो, यी स्त्रीलाई हामीले ढुङ्गाले हान्नै पर्छ, किनकि मोसाको व्यवस्थामा लेखिएको छ कि जसले व्यभिचार गर्दछ तिनीहरूलाई हामीले ढुङ्गाले हानेर मार्नै पर्छ। अब त्यो स्त्री एकदमै डराएर बसेको छ, मलाई कसले बचाउला, मलाई कसले सही र साँचो इन्साफ देला भनेर उसको मनमा एकदमै डर थियो। त्यही समयमा प्रभु येशू आउनुभयो अनि परमेश्वरले भन्नुभयो, तिमीहरूमध्ये को छ यहाँ जो चाहिँ पापरहित छन्? जब यो प्रभुले भन्नुभयो अनि शास्त्री र फरिसीहरूको घमण्ड, उनीहरूको शानहरू सबै तल झरेको छ, हैन? त्यसकारण अनि प्रभुले भन्नुहुन्छ कि यो घटनाले आज तपाईँहरू मलाई के सिकाउँछ भन्दाखेरि मानिस नयाँ गरी जन्मिनु भनेको धर्ममा अथवा व्यवस्थामा अडिएर मात्र होइन, तर ख्रिस्ट येशूले दिनुभएको प्रेम र उहाँले दिनुभएको त्यो नियममा जब हामी लाग्छौँ भने त्यहाँ चाहिँ हामीलाई स्वतन्त्र छ, त्यहाँ चाहिँ हामीलाई अनुग्रह छ अनि त्यहाँ चाहिँ विश्वासमा जिउनलाई विश्वासको शक्तिहरू हुँदछ। त्यसकारण हामीले यही बुझ्नुपर्छ कि आजको वचनले मण्डलीमा, आज हामी परिवारमा होला, तपाईँ मेरो व्यक्तिगत क्रिस्चियन जीवनमा होला कि हामी आफैले विचार गरौँ कि म मण्डलीमा धर्म पालन गर्न गइरहेको छु कि अथवा येशू प्रभुले गरिसक्नुभएको काममाथि विश्वास गरेर अब नयाँ जीवनमा जिराख्नु भएको छ। त्यसकारण हामीले बुझ्नुपर्छ कि प्रभु येशू हामीले नयाँ जीवन दिन आउनुभएको छ, हामीलाई धर्म पालन गराउन होइन, तर अनुग्रहमा जिउन र धार्मिकताको जीवनले अरूलाई प्रभाव पार्नको लागि चाहिँ उहाँ आउनुभएको हो। अन्तिममा हामी एउटा पद पढेर अन्त्य गर्नेछौँ। हुन्छ, अन्तिममा एउटा पद हामी पढ्नेछौँ रोमी 6 अध्यायको 14 पदमा, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनतामा छैनौ तर अनुग्रहको अधीनमा छौ। आमेन। हेर्नुहोस् त, अब हामी अब अनुग्रहमा जिउँछौँ, किनकि अब हाम्रो जीवनमा व्यवस्थाले राज्य गर्ने छैन, हैन? मोसाको व्यवस्थाले जबसम्म तपाईँ र मेरो जीवनमा राज्य गर्दछ तबसम्म हामी परमेश्वरको अनुग्रहमा जिउन सक्दैनौँ, हैन? उहाँले गर्नुभएको त्यो प्रेममा हामी रहन सक्दैनौँ। तर जब हामी येशू ख्रिस्टले गर्नुभएको त्यो व्यवस्थामाथि विश्वास गरी जिउँछौँ भने अब हामी नयाँ जन्ममा छौँ, अब हामी धर्ममा छैनौँ। यसको मतलब अब हामीले व्यवस्थामा भएको कुनै पनि आज्ञाहरू पालन नगर्ने भन्न खोजेको होइन, तर जब येशू प्रभुले तपाईँ र मैले गर्न नसकेको त्यो काम उहाँले गरी सिध्याउनु भयो, अब त्यो सिद्धिएको काममाथि विश्वास गरेर जिउने भएको कारणले गर्दाखेरि हामी चाहिँ अब ख्रिस्टमा नयाँ जन्म भएका छौँ र नयाँ स्वभावमा अब हामी जिएका छौँ। आजको वचनले पक्कै पनि यहाँले आशिष पाउनुभएको छ र आउने दिनहरूमा हामी यसरी नै परमेश्वरको अनुग्रहमा जिउँ र उहाँले भन्नुभएको व्यवस्थालाई पालन गरौँ, जुन प्रेम अनि आफ्नो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले उहाँलाई प्रेम गर्नु नै सबै व्यवस्था त्यसमा पुरा हुनु हो। हुन्छ, सुनिदिनु भएकोलाई सबैलाई जय मसीह।
आज साँच्चै नै आशा गर्छु यहाँहरूले परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ र यी प्रश्नहरूको उत्तरहरू तपाईँहरूले पाउनुभएको छ होला। साँच्चै नै तपाईँहरूले यदि पाउनुभएको छ भने हामीलाई कृपया फेसबुक मार्फत पनि हामीलाई भेट्न सक्नुहुन्छ। हामीलाई शान्ति तिमीलाई पोडकास्ट भनेर हामीलाई सर्च गरेर भेट्न सक्नुहुन्छ, अथवा हामीलाई इमेल पठाउन चाहनुहुन्छ भने shantitimilai@sachoshantiministries.orgमा पनि गएर तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। र तपाईँलाई यो प्रश्नबारे अझै केही जिज्ञासाहरू छन् अथवा तपाईँमा उठेको केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच कमेन्ट्स अथवा सन्देश पठाउन सक्नुहुन्छ। सुनिदिनु भएकोमा फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई जय मसीह।